आज म तपाईहरुलाई आफ्नो फेसबुक प्रोफाइल देखाउन गइरहेको छु। मेरो प्रोफाइलमा पनि फलोअर बढिरहेको छ र भ्युजहरू पनि बढिरहेको छ र भ्युज पुरा भइसकेको छ र मेरो फलोअर बाँकी छ। म अनुरोध गर्न चाहन्छु, पक्कै पनि तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नुहोस्, किनभने छिटै छिटै फलोअर बढिसकेपछि पक्कै पनि मैले पनि आफ्नो यो फेसबुक प्रोफाइललाई मोनेटाइज गर्न सक्छु। सो हेर्नुहोस्, कन्टेन्ट मोनेटाइजेसन को बारेमा म बताउन गइरहेको छु, देखाउन चाहन्छु केही पनि कुराहरू। ओके, सो हेर्नुहोस् मोबाइलको स्क्रिनमा।
तपाईँले फेसबुकमा आफ्नो क्राइटेरिया हेर्न सक्नुहुन्छ। क्राइटेरिया पुरा भएपछि तपाईँको फेसबुक प्रोफाइल वा पेज मोनेटाइज हुन्छ र यसबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। म फेसबुकमा जान चाहन्छु यहाँ है। अब फेसबुकलाई ओपन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ आफ्नो प्रोफाइल है। तपाईँले प्रोफाइलमा पनि गर्न सक्नुहुन्छ अथवा पेजमा पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ आउँछु, यसमा टच गर्छु। टच गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो प्रोफाइल अहिले चाहिँ 4800 लगभग मेरो फलोअर रहेको छ। ओके, र त्यस्तै गरेर यहाँ चाहिँ अल छ, यहाँ रिलमा म जान्छु। रिलमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले एउटा पोस्ट भर्खर राखेको छु, यो अहिले भर्खर राखेको हो। त्यसपछि यो पोस्टहरू हो है, देख्न सक्नुहुन्छ। भ्युजहरू यसरी आइरहेको छ। एउटा भिडियोमा चाहिँ 1 लाख भ्युज आएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। म त्यो देखाउन चाहन्छु यहाँलाई। र यो भिडियोले गर्दाखेरि मेरो प्रोफाइलको जुन भ्युज रहेको छ त्यो पुरा भएको छ है। यहाँ देख्न सक्नुहुन्छ 1,01,000 पुगिसकेको छ है। यो चाहिँ धेरै भाइरल भएको छ मेरो है। यसबाट चाहिँ मेरो भ्युज पुगेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो भिडियो रहेको छ। र अरूमा पनि छ। म ड्यासबोर्डमा जान चाहन्छु। ड्यासबोर्डमा गइसकेपछि देख्न सक्नुहुन्छ मेरो भ्युज टोटल भइसकेको छ 28 दिन हैन, 28 डेज भनिरहेको छ, 1,67,000 भइसकेको छ है। अब भ्युज त पुगिसकेको छ। अब तपाईँको मेरो 4800 मात्र रहेको छ यो फलोवर्स। अब 10,000 पुग्यो भने पक्कै पनि मोनेटाइज हुन्छ। 7 डेज गर्नुहुन्छ भने यी देख्न सक्नुहुन्छ यहाँ चाहिँ 28 डेजमा यति भएको छ। त्यस्तै गरिकन म तलतिर जान्छु। तलतिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कन्टेन्ट मोनेटाइजेसन र त्यसपछि स्टार मोनेटाइजेसन। मेरोमा अहिले क्राइटेरिया मेट भएको छैन, क्राइटेरिया मेट भएको छैन यो कन्टेन्ट मोनेटाइजेसनको लागि। जब यो दुईटामा क्राइटेरिया मेट हुन्छ त्यसपछि मात्रै मेरो फेसबुक प्रोफाइलबाट अर्निङ सुरु हुन्छ, मोनेटाइज गर्न पाउँछु म। म यहाँ हेराउन चाहन्छु, कन्टेन्ट मोनेटाइजेसनमा टच गर्छु। यहाँ गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ है। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ वेटिङ लिस्ट क्राइटेरिया है, देख्न सक्नुहुन्छ यहाँ चाहिँ 5 अफ 6 मेट, छवटामा पाँचवटा मेट भइसकेको छ। यसमा म टच गर्छु। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ कन्टेन्ट मोनेटाइजेसन क्राइटेरियामा 1 वेट लिस्ट क्राइटेरिया लेफ्ट, एउटा बचेको छ। सबभन्दा पहिले म तलतिरबाट स्टार्ट गर्छु। देख्न सक्नुहुन्छ you are at least 18 years old, तपाईँ चाहिँ 18 वर्ष भएको हुनुपर्छ, पहिलो टिक लागिसकेको छ। दोस्रोमा छ you reside in an eligible country, तपाईँले चाहिँ इलिजिबल कन्ट्रीमा रहेको हुनुपर्छ। तेस्रो रहेको छ, टिक लागेको छ यो पनि, your profile is at least 30 days old, 30 days old, तपाईँको प्रोफाइल जुन छ नि 30 वर्ष पुरानो हुनुपर्छ हैन, यो टिक लागिसकेको छ। अर्को छ post at least 3 reels in last 90 days, 90 दिनको भित्रमा कम्तीमा तीनवटा रिल तपाईँले राखेकै हुनुपर्छ। र यहाँ रहेको छ साथीहरू 1,50,000 unique views over the last 28 days, 28 दिनको भित्रमा 1,50,000 युनिक भ्युज आउनुपर्ने हुन्छ। यो पनि टिक लागिसकेको छ। अब एउटै बाँकी छ, त्यो रहेछ फलोवर। मेरो फलोवर कति छ यहाँ? You have 4815 follower, 4815 follower मसँग रहेछ, तर यहाँ 10,000 फलोवर चाहिएको छ। यहाँ 10,000 फलोवर मसँग भइसकेपछि यहाँ पनि टिक लाग्छ र टिक लागिसकेपछि यो पुरै क्राइटेरिया मेट हुन्छ र त्यसपछि म कन्टेन्ट मोनेटाइजेसन चाहिँ यहाँ सेटअपमा पाउँछु र सेटअप गरेर त्यसपछि आफ्नो प्रोफाइललाई मोनेटाइज गर्न सक्छु कन्टेन्ट मोनेटाइजेसन। र त्यसपछि सबैबाट यहाँ चाहिँ मलाई अर्निङ आउँछ, रिलबाट हैन, पोस्टबाट र स्टोरीबाट हैन, टेक्स्टबाट, सबैबाट आउँछ। अब यो म यहाँ जान चाहन्छु, स्टारमा जान्छु। यो पनि मेरो क्राइटेरिया मिट भएको छैन, यहाँ हेर्न सक्नुहुन्छ। तर यहाँ त 500 फलोवर त पुगिसकेको छ, तर यहाँ के बाँकी छ, यो चाहिँ कम्प्लिट भएको छैन भन्ने बुझ्नु पर्यो है, के होला। यसरी साथीहरू तपाईँले पनि आफ्नो फेसबुक पेजमा अथवा प्रोफाइलमा मजाले तपाईँहरूले पनि गर्दै गर्नुहोस् हैन, र तपाईँले पोस्ट गर्दै गर्नुहोस्, रिलहरू भयो, यसरी गर्दै जानुहुन्छ भने पक्कै पनि तपाईँको यो चाहिँ क्राइटेरिया पुरा हुन्छ र क्राइटेरिया पुरा भइसकेपछि तपाईँले पनि मजाले आफ्नो फेसबुक प्रोफाइल अथवा पेजलाई मजाले तपाईँले चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ, मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र त्यसमा मलाई फलो गर्नुहोला। साथीहरू, फलो गर्नुहुन्छ भने छिटै छिटै मेरो पनि फलोवर 10,000 पुग्छ र क्राइटेरिया पुरा भएपछि म पनि आफ्नो फेसबुक प्रोफाइललाई मोनिटाइज गर्न पाउँछु। मेरो रिक्वेस्ट रहेको छ, मलाई फलो गर्नुहोला। Thank you so much.